नमस्कार, कार्यक्रम youth.com को साथमा उपस्थित भएको छु। म हो कार्यक्रम प्रस्तोता आयुष नेउपाने। तपाईँ हामीलाई एकता, शान्ति अनि संस्कारको संवाहक कालिका एचडी टेलिभिजनबाट हेर्दै हुनुहुन्छ भने मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2बाट पनि सुन्दै हुनुहुन्छ। कार्यक्रम youth.comमा हामी युवा साथीहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ। यस्ता जोसिला युवा जो समाज परिवर्तनको लागि र देश विकासको लागि आफू एक हिस्सा बन्नुपर्छ भनेर लाग्दै आइराख्नु भएको छ र जसले सामाजिक, आर्थिक, नैतिक हिसाबबाट समाजलाई योगदान पुर्याइरहेका जुझारु युवा सङ्घको कुराकानी हामी कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। र आजको कार्यक्रमको श्रृङ्खलामा मेरो साथमा त्यस्तै दुईजना जुझारु युवाहरू हुनुहुन्छ। हालसालै let's do this Nepal र क्रिजोना नेपालद्वारा आयोजित Mister and Miss Tourism Chitwan 2021 हालसालै सम्पन्न भएको छ र उक्त ब्युटी प्याजेन्टको मिस्टर टुरिज्म 2021 का विनरहरू मिस्टर एन्ड मिस टुरिज्म 2021 का विनरहरू मेरो साथमा हुनुहुन्छ। मिस्टर टुरिज्म 2021 बन्न सफल मनिष राई र सँगसँगै मिस टुरिज्म 2021 बन्न सफल सायना पन्थी आजको कार्यक्रमको अतिथि हुनुहुन्छ। आज उहाँहरूसँग रहेर समग्रमा उक्त कार्यक्रम कस्तो रह्यो र कम्पिटिसनमा भाग लिए सँगसँगै उक्त कम्पिटिसन पश्चात चाहिँ उहाँहरूमा के कस्ता परिवर्तन आएका छन्, यी यावत कुरामा आजको कार्यक्रममा हामी केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। अब भने आउनुहोस्, ढिलो नगरी म मेरा अतिथि दुवैजनालाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ यहाँहरू दुवैजनालाई कार्यक्रममा।
Thank you so much.
आराम हुनुहुन्छ?
हजुर हजुर।
फर्स्ट अफ अल त यहाँहरू दुवैजनालाई एकदम कङ्ग्रेचुलेसन।
Thank you.
तपाईँहरू Mister and Miss Tourism Chitwan 2021 बन्न सफल हुनुभएको छ। कस्तो अनुभूति भइरहेको छ टाइटल विनर भए सँगसँगै तपाईँहरूको मनमा अहिले के कुरा खेलिरहेका छन्, कस्तो अनुभूति भइरहेको छ?
हजुर, thank you so much. हजुर
एट फर्स्ट म सायना पन्थीतर्फ जान खोजेँ होइन, तपाईँबाट सुरु गरौँ।
हजुर, thank you so much. Winning is just a part of game, मलाई चाहिँ त्यो लाग्छ। अब मेरो क्राउन टाउकोमा छ, तर हुन्छ नि रेस्पोन्सिबिलिटिज चाहिँ धेरै हुन्छ। अब हुन्छ नि यो ब्युटी पेजेन्ट भनेको चाहिँ हिँड्ने, अब अरूको अगाडि वाक गर्ने मात्र होइन कि यहाँ धेरै रेस्पोन्सिबिलिटिज आउँछ। अब त्यही भएर नै आफूलाई धेरै भाग्यशाली ठान्छु यो पेजेन्टको विनर भएकोमा। अब यो पेजेन्टले गर्दा मेरो लाइफमा धेरै चेन्ज आएको छ, त्यसैले खुसी लाग्छ। पेजेन्ट विनर भएँ, त्यही अनुसारको रेस्पोन्सिबिलिटिजहरू पनि मेरो टाउकोमा आएको छ, त्यही हो।
मनिष, कस्तो लागिरहेछ तपाईँलाई?
मलाई धेरै खुसी लागिरहेको छ होइन। अब मलाई यत्तिको बोल्न पनि आउँथेन पहिला। अब यो प्याजेन्टमा विनर भएपछि यति कन्फिडेन्स बिल्डअप भएको छ मेरोमा, पर्सनालिटीहरू ग्रुम भइरहेको छ। म धेरै थ्याङ्कफुल छु अर्गनाइजर टिममा होइन, सङ्केत सरलाई र प्रज्ञा म्यामलाई।
मनिष, कसरी जोडिन पुग्नुभयो तपाईँ यो प्याजेन्टमा? सुरुवातको दिनबाट जाउँ होइन, अब जसरी अब सामाजिक सञ्जालमा फेसबुकमा आयो होला सुरुमा यो प्याजेन्ट हुँदैछ भनेर, तपाईँ सुरुमा चाहिँ कसरी जोडिनु भयो उहाँहरूसँग?
हाम्रो कलेजमा आउनुभएको थियो उनीहरू होइन, अनि त्यसपछि हामीलाई नाम टिपाउनु भयो, कल गर्नुभयो। त्यसमा बिस्तारै बिस्तारै अनि मेरो दाइ सन्देश राई र म डिसिजन लियो जाने भनेर, तर दाइ जानु भएन, भाइ त एक्लै जा भन्नुभयो मलाई। त्यहीबाट हामी चाहिँ यो प्याजेन्टमा जोडिएको।
तपाईँ कसरी जोडिनु भयो प्याजेन्टमा चाहिँ?
म चाहिँ पेजेन्टको बारेमा पहिल्यैदेखि धेरै रिसर्च गरेको थिएँ अनि चितवनको पेजेन्टको बारेमा पनि धेरै थाहा थियो मलाई। अनि यो मिस्टर एन्ड मिस टुरिज्मको बारेमा पनि पहिल्यैदेखि दाईहरू पनि जानुभएको थियो मेरो, त्यहीबाट थाहा भएर अनि कन्ट्याक्ट गरेर आएको थिएँ।
तपाईँ पहिल्यैदेखि चाहिँ यस्तो कार्यक्रमहरूसँग चाहिँ नजिक हुनुहुन्थ्यो, उक्त कम्पिटिसनहरूमा चाहिँ भाग लिइराख्नुहुन्थ्यो, सहभागिता जनाइराख्नुहुन्थ्यो।
हजुर, एकदमै जनाउँथेँ एकदमै।
अनि तपाईँको मनमा के खेल्यो त सुरुमा यो कार्यक्रममा जानुपर्छ भन्दाखेरि होइन?
हजुर।
सुरुमा अब ट्याक्क अब तपाईँहरू उहाँहरू तपाईँ कलेजमा आउनुभयो, तपाईँले जुन बेला त्यो नाम टिपाउने बेलामा त्यो अनलाइन फर्म भर्ने बेला चाहिँ तपाईँको मनमा मस्तिष्कमा के कुरा खेलिरहेको थियो?
मेरो मनमा अब जानै पर्छ भन्ने चाहिँ त्यस्तो लागेको थिएन होइन, तर साथी दाइहरूले अन्त जा त एक्लै भए पनि जा, राम्रो गर भन्नुभयो भएर त्यही भएर म आएको यसमा।
सायनाजी, अब टाइटल विनर भइसके सँगसँगै पहिलाको सायना र अहिले मिस टुरिज्म 2021 पश्चातको सायनामा चाहिँ के चेन्ज पाइरहनु भएको छ तपाईँले आफैलाई चाहिँ?
हजुर हजुर।
सायना त नाम चाहिँ एउटै छ, तर मेरो भित्रको हुन्छ नि पर्सनालिटीहरू धेरै चेन्ज भएको छ। जस्तो म अब अगाडि गएर बोल्न सक्थेन मासको अगाडि, त्योमा चाहिँ हुन्छ नि मलाई बोल्न मन लाग्ने तर बोल्न चाहिँ नसक्ने हुन्थ्यो। कन्फिडेन्समा नि धेरै चेन्ज आएको छ, पर्सनालिटीदेखि लिएर मान्छेले त ओभरअली जज गर्छन् नि त, त्यो कुरामा चाहिँ धेरै चेन्ज आएको छ। सो यो कुरामा चाहिँ मैले मेरो अर्गनाइजर टिमलाई एकदम थ्याङ्कफुल छौँ हामी सबैजना, हामी विनर मात्र नभएर यहाँको सबैजना हाम्रो कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो। Thank you so much Sanket sir अनि Pragya ma'am and the organizer team of Mister and Miss Tourism. Thank you.
थोरै अब कुराकानी गरौँ यो ट्रेनिङको दौरानमा कि कस्ता कुराहरू ट्रेनिङमा समावेश भए, कस्ता कस्ता ट्रेनिङहरू तपाईँलाई दिइयो, त्योबाट जाउँ न, थोरै कुराकानी गरौँ त्यसको बारेमा।
हजुर, ट्रेनिङमा त अब सुरुमा हामीले चाहिँ वाक सिक्यौँ, सबैजना अलि ढिलो आउनुभएको थियो उहाँहरूको एक्जामले गर्दा। वाकहरू सिक्यौँ अनि वाक मात्र नभएर कन्फिडेन्स कसरी बढाउने, मासको अगाडि कसरी बोल्ने, आफूलाई कसरी प्रेजेन्ट गर्ने, अनि त्यो भएर अनि हाम्रो चाहिँ अनि अन्टरप्रेनरसिप के हामीमा भएको त्यो पनि कसरी बढाउने त्यो सिकाउनु भयो। अनि के भन्छ अरे यसै ओभरअली अब मोटिभेसन क्लासहरू भएको थियो। अनि यस कोर्सबाट पनि आर्ट अफ लिभिङबाट नै सरहरू आउनुभएको थियो, हामीलाई लास्ट दिनमा धेरै मोटिभेट गर्नुभयो उहाँहरूले पनि।
मनिष, तपाईँलाई यो ट्रेनिङको दौरानमा विभिन्न किसिमका ट्रेनिङ, विभिन्न क्याटेगोरीको ट्रेनिङ भयो होला, त्यसमा पनि एकदम पर्फेक्ट अनि इफेक्टफुल होइन इफेक्टिभ ट्रेनिङ चाहिँ कुन लाग्यो तपाईँलाई?
मलाई कन्फिडेन्स बिल्डअप गर्ने, त्यसमा हामीलाई होइन अगाडि अब म जस्तै अब मलाई पहिला पनि मासको अगाडि बोल्न डर लाग्थ्यो होइन, तर म अहिले यतिकोमा आइपुगेको छु नि त। अब त्यही कन्फिडेन्स बिल्डअप गर्ने क्लास भएको थियो र त्यसमा हामीलाई धेरै कुराहरू सिकाउनु भएको थियो सरहरूले। हो, त्यसैले गर्दा म यहाँनिर बोल्न आइपुगेको छु।
अनि मैले कता कता सुनेको थिएँ होइन, अब हाम्रो अफ इयरमा पनि कुरा भएको थियो, तपाईँ अन्टरप्रिनरसँग पनि एकदम नजिक हुनुहुन्छ भन्ने कुरा सुनेको थियो।
हजुर।
यो के हो वास्तवमा? तपाईँ फार्मिङ पनि गर्नुहुन्छ सानैदेखि भन्ने कुरा पनि आयो होइन, यसलाई पनि थोरै जोडौँ न, कहाँबाट जोडिनु भयो यस्तो कुरामा चाहिँ?
ए हजुर, म 2 वर्षभन्दा अगाडि म 10 क्लासमा पढ्थेँ होइन, त्यतिखेर अब दाईहरू र मैले मिलेर फार्मिङ गऱ्यो। पोल्ट्री फार्ममा हामीले काम गर्थ्यौँ। अनि दाईहरू र म मिलेर गर्दाखेरि 1 वर्ष गरियो। त्यसपछि अनि मलाई घरबाट नै नगर, तैँले यस्तो गर्नु सक्दैनस् भन्नुभयो मम्मी बाबाले। अनि मैले छोडिदिएँ त्यो होइन। अनि त्यसपछि मैले मम्मी बाबालाई रिक्वेस्ट गरेँ, म यस्तो गर्नु खोज्दैछु। अनि मैले त्यसपछि पिग फार्मिङ गर्न थालेँ। अनि त्यहीबाट पिग फार्मिङ गर्दा गर्दै अहिलेसम्म म गर्दैछु पिग फार्मिङ र पछिको लागि पनि म गर्नेछु। यही हो।
त्यति बेला त्यो बिचमा गर्छु भन्दाखेरि घरबाट प्रेसर आयो नगर भनेर होइन, अहिले चाहिँ तपाईँ आफैमा सफल भइरहँदाखेरि यस्तो किसिमका प्रोग्रामहरूको विनर भइरहँदाखेरि घरबाट के छ, कति खुसी हुनुहुन्छ मम्मी बाबा?
मम्मी बाबा त एकदम खुसी हुनुहुन्छ। मेरो सक्सेसमा मम्मी बाबाहरू खुसी हुनुहुँदो रहेछ, मैले त बुझिएँ। मलाई धेरै सपोर्ट गर्नुभएको छ मेरो मम्मी बाबाले होइन, तर मेरो दाईहरू, मेरो छिमेकी, यताउता गाउँको साथीभाइहरू सबले मलाई सपोर्ट गरेको थियो कि।
सायनाजी, अब तपाईँ लेडिज पनि हुनुहुन्छ होइन, अब विभिन्न किसिमका यस्ता प्याजेन्टहरूमा जाने व्यक्ति कम्पिटिसनमा जानको लागि चाहिँ घरबाट पनि प्रेसर आउने गर्छ, किन जानु पर्यो पढ्ने बेलामा, यो नाना थरी किन गर्नु पर्यो भन्ने किसिमको कुराहरू पनि आउन सक्छ होइन।
हजुर,
यो घरमा चाहिँ तपाईँको वातावरण चाहिँ कस्तो छ, कतिको सहज छ यस्ता विभिन्न किसिममा एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा विशेष गरी जानको लागि सहभागिता जनाउनको लागि तपाईँको घरबाट चाहिँ कतिको सपोर्ट छ तपाईँलाई?
मलाई चाहिँ के लाग्छ भने सिक्ने र सिकाउने चिज कहिले पनि उमेर हेरिँदैन र कस्तो हुन्छ भने सिक्ने र सिकाउने चिज कहिले पनि रोकिँदैन। मेरो पेरेन्ट्सले पनि त्यही भन्नुहुन्छ, जति म जुन पनि कुरामा हुन्छ नि अघि बढ्ने कुरामा मलाई अहिलेसम्म रोक्नु भएको छैन कि मेरो पेरेन्ट्सले राम्रो कुरामा चाहिँ। सो घरबाट सबैजनाको सपोर्ट थियो, दिदीहरू, मेरो साथीहरू सबैजनाको सपोर्ट थियो।
सुरुमा चाहिँ कतिजना हुनुहुन्थ्यो यो पार्टिसिपेन्ट चाहिँ सुरुमा यो फर्स्टमा चाहिँ अनलाइन फर्म भर्ने चाहिँ कतिजना हुनुहुन्थ्यो?
अनलाइन फर्म भर्दा चाहिँ 12 जना जति हुनुहुन्थ्यो अनि ट्रेनिङमा चाहिँ हामी 10 जना जति भयौँ, सबैजना मिलेर ट्रेनिङ गऱ्यौँ।
ती 10जनालाई पछ्याउँदै चाहिँ होइन उहाँहरूभन्दा अझ अगाडि अझ राम्रो तरिकाले चाहिँ तपाईँहरू विनर हुन सफल हुनुभएको छ होइन।
हजुर।
उहाँहरूमा भन्दा तपाईँहरूमा के किसिमको भिन्नता अथवा के किसिमको नयाँ ट्यालेन्ट भएर चाहिँ आफू चाहिँ विनर भयो जस्तो लाग्छ मनिषलाई?
मलाई ममा सब कुरा राम्रै छ, तर अब यो गेम हो नि त एउटा होइन, गेममा अब हार जित त भइरहन्छ। लास्ट फिनालेको दिनमा अब मैले पर्फर्मेन्स राम्रो गर्यो, म डिजर्भिङ थियो यो टाइटलको लागि, त्यही भएर लकले पनि साथ दियो मलाई, त्यसै म विनर भएको।
सायना, अब कुराकानी गरौँ होइन, अब त्यो दिनलाई एकचोटि सम्झ्यौँ होइन, ग्रान्ड फिनालेको दिनमा जसरी मास्टर अफ सेरोमनीले कार्यक्रममा उद्घोष गर्नुभयो तपाईँको नाम Mister and Miss Tourism Chitwan 2021 बन्न सफल सायना पन्थी भनेर जसरी भन्नुभयो, त्यो भने सँगसँगै तपाईँको मनमा के कुरा खेल्यो?
हजुर, त्यो कुरा भन्दा त मलाई त अहिले पनि खुसी लाग्छ कि हुन्छ नि, हामी चाहिँ तिनजना थियौँ, तिनजनाबाट चाहिँ विनर छानिन्थ्यो। अनि सेकेन्ड रनरअपको चाहिँ नाम बिनिसा श्रेष्ठको नाम निकालिसक्नु भएको थियो। त्योपछि चाहिँ म र मेरो साथी मल्लिका बलामी थियौँ। अब दुईजनामा अब हामी चाहिँ पहिलेदेखि हुन्छ नि, अब उसको टाउकोमा क्राउन भए पनि म खुसी छु, मेरो टाउकोमा क्राउन भए नि हामी चाहिँ पहिलेदेखि बेस्ट फ्रेन्ड नै थियौँ कि।
जो भइदिए पनि हुन्छ भन्ने चाहिँ लाग्यो।
हजुर हजुर, दुईजनामा चाहिँ। अनि त्यही भएर अनि मेरो नाम लिनुभयो, मेरो साथी पनि एकदम खुसी भयो, तिनजनै हग गरेर लाइक रोएको नै थियौँ कि हामी त, त्यही भएर एकदम खुसी लागेको थियो क्राउन।
तपाईँ सोसल मिडियामा कतिको एक्टिभ हुनुहुन्छ?
सोसियल मिडियामा म एक्टिभ नै छु।
एक्टिभ हुनुहुन्छ र तपाईँले उक्त प्याजेन्टमा विनर भए सँगसँगै फोटो पनि हाल्नुभयो होला होइन, अथवा तपाईँलाई कङ्ग्रेचुलेसन भनेर तपाईँको साथीहरूले पनि ट्याग गरेर फोटोहरू हाल्नुभयो होला।
हजुर, अलिकति। हजुर,
त्यो भइसकेपछि कति समय पश्चात चाहिँ तपाईँ फेसबुकमा आउनुभयो, एक्टिभ हुनुभयो, अनलाइन आउनुभयो?
एक्टिभ चाहिँ अब हाम्रो चाहिँ 9 बजेतिर चाहिँ प्रोग्राम सकियो। त्यो पछि चाहिँ भोलिपल्ट बिहान कलेज गयौँ, सबैले अब मलाई कङ्ग्रेचुलेसन्स भन्नुभयो। कलेज गएर आएपछि चाहिँ म एक्टिभ भएको थिएँ, त्यो बेलामा चाहिँ फोन चलाउन पाएको थिएन त्यस्तो।
मनिषको फेसबुक वालमा कतिको कङ्ग्रेचुलेसनका शब्दहरू बर्सिए?
मेरो साथीहरूले धेरै मलाई ट्याग गरेर कङ्ग्रेचुलेसन भन्दै थियो, तर म अनलाइनमा चाहिँ आउनु पाएको थिएन। मेरो फोन दाइहरूले लग्नुभएको थियो। 4 दिनपछि बल्ल अनलाइन आएको म। त्यसपछि हेऱ्यो अनि धेरै आएको रहेछ। अनि मलाई खुसी लाग्यो कि भित्रैबाट म साथीहरूले यस्तो सपोर्ट गर्ने रहेछ, म खुसी देख्दाखेरि उनीहरू पनि खुसी हुने रहेछ भन्ने लाग्यो मलाई।
अब अर्गनाइजरहरूले चाहिँ के भनिरहनु भएको छ यो कार्यक्रम पश्चात चाहिँ होइन, ग्रान्ड फिनाले पछि चाहिँ तपाईँहरूको कतिको रसिङ भइरहेको छ, तपाईँहरूको स्टडीमा कतिको ह्याम्पर गरिरहेको छ?
स्टडीमा चाहिँ त्यस्तो ह्याम्पर चाहिँ केही पनि भएको छैन। एक दिन मात्रै क्लास छुटेको थियो नि, फाइनलको दिनमा क्लास छुटेको थियो। त्यो पछि चाहिँ अर्गनाइजरहरूले नै धेरै सपोर्ट गर्नुभएको छ हामीलाई। अब अहिले भनेको हाम्रो एज छ, जति सक्छौँ सिक्ने, अब उहाँहरूले नै सिकाउनु भएको छ, हामीलाई ग्रुम गरिराख्नु भएको छ, सबैबाट राम्रो कुरा पोजिटिभ रेस्पोन्स आइरहेको छ।
अब तपाईँको भावी योजना के छ मनिष?
हजुर।
अब यस सँगसँगै स्टडीलाई पनि अगाडि बढाउने तपाईँको योजना होला होइन, बाँकीका समयमा उहाँहरूसँग जसरी तपाईँहरू कनेक्ट हुनुहुन्छ, युवा बिच चाहिँ तपाईँको धारणा के छ? अब बाँकी दिनमा चाहिँ तपाईँको बाँकी भविष्यमा चाहिँ के गर्ने योजना छ?
भविष्यमा अब फर्स्ट प्रायोरिटी पढाइलाई दिउँ है, पढाइ नभए अब केही पनि हुँदैन। अब मेरो यो अब पढाइ सँगसँगै म यसलाई पनि अगाडि लानेछु होइन। आफ्नो डेली रुटिनमा अब पोस्टहरू गरेर आफ्नो यो टुरिज्म सेक्टरलाई अगाडि प्रमोट गर्नेछु। फोटोहरू अपलोड गर्छु डेली बेसमा, अनि मोटिभेट गर्छु युथ्सहरूलाई, यो यस्तो प्याजेन्टमा पनि आउनुपर्छ, पढाइ मात्र होइन बाहिरको स्किल पनि चाहिन्छ भनेर म उनीहरूलाई मोटिभेट गर्छु।
सायनाको के छ भावी योजना? अब
मेरो योजना भनेकै मेरो सुरुमा फर्स्ट प्रायोरिटी भनेको टुरिज्मलाई अगाडि बढाउने हो, त्यो पछि मेरो एजुकेसन हुन्छ। एजुकेसनलाई त अब छोड्नु नै भएन, यो त अभियसली थाहा छ होला सबैजनालाई। त्यही भएर मेरो चाहिँ टुरिज्मलाई पनि अगाडि बढाउने, त्यही माथि उहाँले भन्नुभएको जस्तै युथहरूलाई
एउटा आइडिया सुनिहालौँ न, तपाईँको टुरिज्मलाई अगाडि बढाउने चाहिँ त्यो योजनामा चाहिँ एउटा कुनै बेस्ट स्ट्रङ योजना चाहिँ के छ?
स्ट्रङ योजना चाहिँ कस्तो छ भने हाम्रो चितवनमा जति पनि टुरिज्म क्षेत्रमा हुन्छ नि, ठाउँ चाहिँ राम्रो छ, त्यो प्रमोट हुन पाएको छैन कि। अब कतिमा सोसियल मिडियामा हुन्छ नि मान्छेलाई थाहा छैन कि, त्यो कुरा चाहिँ मैले प्रमोट गर्छु भनेर चाहिँ सोचेको छु मैले चाहिँ।
अर्गनाइजरहरूले चाहिँ तपाईँहरूलाई पुरस्कारको व्यवस्था चाहिँ के गर्नुभएको थियो?
पुरस्कारको व्यवस्था चाहिँ हाम्रो चाहिँ स्कलरसिप थियो निर्वाणा फिल्म स्कुलमा, अनि हामीले आइएल्स गर्ने बेलामा फ्री आइएल्स कोर्स थियो। क्यास चाहिँ थिएन, तर हाम्रो हुन्छ नि जतिको वर्थ 1,50,000को चाहिँ अपर्च्युनिटी हामीलाई आइरहेको छ कि हाम्रो लागि चाहिँ क्यासभन्दा चाहिँ त्यो नै ठुलो कुरा छ कि हाम्रो लागि चाहिँ।
यो म्युजिक भिडियोमा चाहिँ खेल्नको लागि कतिको रुचि लाग्छ मनिषलाई? अब यो म्युजिक भिडियोमा खेल्ने पनि अब तपाईँहरूको योजना होला होइन, त्यो सँगसँगै तपाईँहरूलाई अपर्च्युनिटी पनि मिलेको छ, यसमा चाहिँ कसरी निभाउनुहुन्छ तपाईँले चाहिँ?
अब फर्स्ट अफ अल म अर्गनाइजर सरलाई सोध्नेछु होइन, म यो म्युजिक भिडियोमा खेल्दाखेरि ठिक हुन्छ कि हुँदैन सोध्छु। अनि त्यहीबाट अब सरले के डिसिजन लिनुहुन्छ त्यसैबाट म म्युजिक भिडियोमा खेल्ने या नखेल्ने डिसिजन लिन्छु।
कतिको इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँ?
इन्ट्रेस्ट त म म्युजिकमा छु निकै नै भन्दा नि म इन्ट्रेस्टेड चाहिँ छु। अब त्यही हो, हामीले जे गर्दा नि सुरुमा अर्गनाइजिङ टिमलाई सोध्ने गर्छौँ हामीले चाहिँ पहिल्यैबाट। सो उहाँहरूले नै सोध्छौँ हामीले, अनि उहाँहरूको डिसिसन र हाम्रो डिसिसन लिएर अघि बढ्छौँ।
अब भने हामी कार्यक्रमको लगभग लगभग अन्तिमतिर आइसकेका छौँ।
हजुर।
अब तपाईँको कुरा गरौँ होइन, अब तपाईँले शब्दमा चाहिँ अर्गनाइजर टिमलाई चाहिँ कसरी धन्यवाद दिनुहुन्छ? उहाँहरूसँग चाहिँ तपाईँले जोडिन पाउँदा, यसरी विनर हुन पाइरहँदाखेरि, विभिन्न किसिमका ट्रेनिङमा तपाईँले भाग लिइरहँदाखेरि तपाईँमा चेन्ज पनि आएको छ होइन, उहाँहरूलाई कसरी धन्यवाद भन्नुहुन्छ तपाईँ?
हजुर। शब्दले त बयानै हुँदैन कि उहाँहरूलाई कतिको धन्यवाद गर्ने, त्यही पनि thank you so much every organizer team, यहाँको इन्डिभिजुअललाई एकदम थ्याङ्कफुल छौँ हामी सबैजना, म मात्र नभएर इच एन्ड एभ्री कन्टेस्टेन्टहरूलाई। Thank you so much Pragya ma'am, thank you so much Sanket sir for organizing this beautiful event, and thank you so much everyone.
Manish, के भन्नुहुन्छ अर्गनाइजरलाई?
मेरो पनि अब शब्दमा बयान गर्नै सकिनँ कि उहाँहरूले हाम्रो लागि यति गर्नुभएको छ, सपोर्ट दिनुभएको छ, ब्याकबोन बन्नुभएको छ हाम्रो। अर्गनाइजर टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु है। सङ्केत सर अनि प्रज्ञा म्याम, म धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
हुन्छ, तपाईँहरू व्यस्त समयको बावजुद पनि यहाँसम्म आइदिनु भयो, स्टुडियोसम्म आएर आफ्नो मनमा लागेका कुराहरू गरिदिनु भयो होइन। यो कम्पिटिसनमा जोडिए सँगसँगै, यो प्याजेन्टमा जोडिए सँगसँगै चाहिँ तपाईँमा थप ऊर्जा पनि मिलेको छ होइन। यो बाँकी यात्रामा तपाईँको यो ऊर्जा चाहिँ अझ सशक्त रूपले चाहिँ अगाडि बढोस्, आगामी दिनको शुभकामना दिन चाहन्छु तपाईँ दुवैजनालाई।
Thank you so much, thank you.
दर्शक श्रोताहरू, आज हामीले कुराकानी गरेका थियौँ चितवनमा हालसालै mister and miss tourism 2021 सम्पन्न भएको थियो र उक्त ब्युटी प्याजेन्टको चाहिँ मिस्टर टुरिज्म 2021 बन्न सफल मनिष राई र सँगसँगै मिस टुरिज्म 2021 बन्न सफल सायना पन्थीसँग रहेर आजको कार्यक्रममा हामी कुराकानी गऱ्यौँ। समग्रमा यो कार्यक्रमबाट चाहिँ के सन्देश दिन चाहिरहेका छौँ भने हामीले समग्र युवाहरू चाहिँ सोसाइटीसँगको कनेक्सन र कोअर्डिनेसन चाहिँ कतिको भइरहेको छ, उहाँहरूले अपर्च्युनिटीलाई चाहिँ कतिको गेन गरेर आफू अगाडि बढिराख्नु भएको छ भन्ने सन्देश चाहिँ प्रवाह गर्ने हेतुले चाहिँ कार्यक्रम निर्माण गरिएको छ। र उहाँहरूले भने सँगसँगै यस्ता विभिन्न सङ्घ संस्थाले पछिल्लो समयमा चाहिँ युवा वर्गमा चाहिँ विभिन्न किसिमका प्लेटफर्महरू पनि दिइराख्नु भएको छ। त्यही प्लेटफर्मको कारणले गर्दाखेरि उहाँहरूको प्रतिभा प्रस्फुटन पनि भइरहेको छ। र यतिन्जेलसम्म तपाईँहरूले कार्यक्रम हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, मलाई क्यामेरामा साथ दिनुहुने सम्पूर्ण सहकर्मीलाई धेरै धेरै धन्यवाद भन्दै एमसिआरमा साथ दिनुहुने साथीलाई पनि धन्यवाद दिँदै कार्यक्रम youth.com को यो श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तुता आयुष नेउपाने पनि छुट्टिन्छु। हवस् त, नमस्कार।